खतरा ठाउँ छ नि, चिल भइरहेको छ, चिल चिल पारामा एक्लै हिँडिरहेको छु होइन। साथीहरू चाहिँ उहाँ बसिरहेको उत्तर डाँडामा, म चाहिँ एक्लै हिँडिरहेको क्या, एक्लै हिँडिरहेको छु यहाँ। नयाँ भ्लग हो नि त, एक्लै हिँडिरहेको छु यहाँ चाहिँ चिल पारामा। कोही मान्छेहरू पनि छैन, सुनसान छ। तर उहाँ नि गाउँ छ, त्यो पनि गाउँ हो है, तर सुनसान छ, सुनसान। किन हो? किनकि यो दिउँसोको टाइम भएर होला, बेलुका टाइम भइदिए चाहिँ मान्छेहरू हुन्थ्यो होला, तर दिउँसोको टाइम भएर हो क्या। दिउँसोको टाइम पुरै पुरै, किनकि मान्छे नै छैन, कोही छैन, गाउँ सुनसान छ। त्यही पनि आज शनिबार हो, मान्छेहरू घर घरमा नुहाइधुवाइ गरेर होला नि होइन। अनि किनकि स्कुल टाइम लाग्यो भए त मान्छेहरू हिँड्थे, अलिअलि केटीहरू हिँड्थे, जिस्काउनु हुन्थ्यो भनेर भनिदिएको, तर जिस्काउनु हुन्न, केटी जिस्कायो भने त डर लाग्छ केटी जिस्काउनु मलाई। बवाल ठाउँ छ नि यस्तो बवाल छ। उहाँनिर गाउँ छ है, उहाँनिर गाउँ छ, यो गाउँ भयो। अनि त्यो स्कुल पनि हो, त्यो स्कुल। अनि यतातिर पुरै उत्तो उत्तो डाँडा चाहिँ हो क्या, टक्क उता चाहिँ धादिङ रहेछ, अनि यता चाहिँ नुवाकोट। यहाँ आज ठक्क घुम्न आएको चिलपारामा हामी। यहाँ चाहिँ धारा रहेछ है, धारा पानी खाने धारा रहेछ। टक्क लगाएर चिल नुहाइदिनु पर्छ। तर डढेलो लागेर सब सखाप रहेछ नि त, सखाप डढेलो लागेर रहेछ मान्छेहरूले पुरै किन लगाएको चाहिँ थाहा छैन यो जङ्गलमा। तर दामी दामी छ। डढेलो लाएर त्यस भएर कस्तो जङ्गल जस्तो देखिन्थ्यो होला, तर त्यही भएर लगाइदियो होला। टक्क लाएर यहाँ रोडमा सर्र हिँडेपछि दामी हुन्छ फेरि। उहाँ बाटो बनाइराखेको रहेछ, उहाँनिर चाहिँ गाडी आएर रहेछ, टेलर। तर दामी छ भ्युजहरू चाहिँ दामी छ। पछाडि डाँडाहरू हेऱ्यो भने दामी, सल्लाहको बोट तर दामी छ है। मलाई चाहिँ बवाल लाग्यो घुम्न आएको यहाँ, बवालै लाग्यो। तर मलाई यतातिर पुरै उतातिर नि गाउँ बाटो बाटो बनाउँदै रहेछ क्या, पुरै बाटो बाटो बनाउनु। उहाँनिर डोजरले बाटो खनिरहेको छ। यतातिर दामी छ ठाउँ क्या, डाँडा काँडा टक्क लाएर चिसो हावा, मौसम बवाल छ क्या। यस्तो चिसो हावा खानु काठमाडौँतिर त पाउँदैन नि त, काठमाडौँतिर पुरै केही पाउँदैन। यतातिर चिसो हावा खायो, सर्र बस्यो, कम बवाल ठाउँ छ। मलाई चाहिँ चिल लाग्यो है, चिल यो ठाउँ चाहिँ। यहाँ चाहिँ सब रोड बनाउँदै रहेछ। अझै त डढेलो लगाइदिएर हो क्या, डढेलो चाहिँ नलाउनु पर्ने हो। बाख्रा साख्रा चराउँथ्यो गाई भैँसी गाउँतिर होइन, तर डढेलो लगाइदियो रहेछ, कसले लगाएको चाहिँ थाहा छैन। अझै यहाँ कुवा रहेछ होइन, टक्क रुवामा यहाँ पानी आइरहेको रहेछ है। तर यो चाहिँ पहिलाको कुवा होला यार, त्यही भएर होला है, कुवा रहेछ यहाँ पहिला चाहिँ। अहिले चाहिँ पानी धाराबाट आइरहेको क्या। तर यहाँ माथि होला यसको मुहान चाहिँ है, मुहान चाहिँ माथि होला क्या। तर माथि डाँडा कहाँ कहाँबाट होला है। तर यहाँ पानी काठमाडौँतिर पाइन्छ यस्तो भेट्न पाइँदैन नि। गाउँघर भने गाउँघरै हो नि, मैले भनिरहेको छु त। यस्तो दामी छ टक्क यहाँ बोटमा। पहिला पहिलाको बुढाबाजेहरू यहाँ टक्क लाएर बस्थ्यो होला क्या, मिटिङ कुरासुरा गर्नलाई होइन, आनन्दमा। अब अहिले त कहाँ सबजना काठमाडौँ छिर्यान, अनि को बस्छ र गाउँघरमा? कसैलाई गाउँघरै मन पर्दैन अहिले त। सब काठमाडौँ काठमाडौँ जाने भइसक्यो क्या, किनकि काठमाडौँमा के के न छ भनेर जान्छन्, तर केही छैन। गाउँघरमा टक्क लाएर आनन्दले यस्तोमा मिटिङ बसेर टक्क साथीभाइ रमाइलो गरेर टक्क बस्दा कस्तो आनन्द फिल हुन्छ। अझ धाराको चिसो पानी खाँदै। ओ के छ केटाकेटी हो, के छ? म चाहिँ टक्क आज घुम्न आएको छु होइन, कहाँनिर भन्दाखेरि यो नुवाकोट। यसलाई चाहिँ नुवाकोट र धादिङको बोर्डर भन्दो रहेछ होइन, तर धादिङको बोर्डर नुवाकोटको बोर्डर भन्दो रहेछ यो चाहिँ। टक्क आज म चाहिँ घुम्न आएको छु यहाँनिर है, पुरै घुम्न आएको छु यहाँ। पुरै यस्तो बाटो भर्खर भर्खर बनाइरहेको रहेछ। यहाँनिर चाहिँ धारा होइन, टक्क लाएर। तर दामी ठाउँ रहेछ क्या, गाउँ रहेछ होइन, यो पनि गाउँ हो क्या, तर दामी हो क्या है यतातिरको बाटो चाहिँ, किनकि सही लाग्छ गाउँघर त। तर बवालै हो, मलाई चाहिँ मन पर्यो ठाउँ। फर्स्ट टाइम आएको हो तर दामी लाग्यो। नुवाकोट र धादिङको सिमाना अरे। अहिले चाहिँ म नुवाकोटमा टेकिरहेको छु फेरि। ऊ त्यो स्कुलबाट उता लागेपछि चाहिँ होइन, फेरि धादिङ टेकिन्छ, धादिङ। अनि यता चाहिँ नुवाकोट। के गर्नु, बोर्डर यस्तै छ हाम्रो नेपालको। नेपालको कानुन दैवले जानुन् भने जस्तै हो नि होइन। काठमाडौँ बसेर होला होइन, तर गाउँघर आएपछि कस्तो आनन्द फिल आउने के, चिसो हावा टक्क मौसम होइन, एकदम चिल हान्ने पनि। किनकि गाउँघर भने गाउँघरै हो क्या, काठमाडौँ भनेको धुलो पुरै पोल्युसन छ नि त। तर यता गाउँघरतिर छैन, धुलो उड्यो भने यताको गाउँघरको धुलोले केही हुँदैन कि। वातावरण राम्रो, गाउँघर भनेको गाउँघर हो, आफ्नो गाउँ भने आफ्नै हो नि होइन।
तर मेरो गाउँ चाहिँ यहाँ होइन, मेरो गाउँ चाहिँ उता धादिङ हो। तर किनकि यो पनि आफ्नै गाउँ जस्तो लाग्छ क्या, हेर्नु न, टक्क लाएर यहाँ आयो होइन, मलाई गाउँ जस्तै लागिरह, पुरै गाउँ गाउँै त हो, तर गाउँ जस्तै किन नलाग्नु होइन, सहर होइन नि त। तर सहरमा धेरै बसेर होला क्या गाउँघर मात्रै मनपर्छ। यस्तो आउँदा जहाँ पनि आउँदा आफ्नै ठाउँ जस्तो, आहा गाउँ आयो, हरियाली मौसम होइन। तर यस्तो बवाल छ नि, तर मलाई बवाल लाग्छ क्या। गाउँघर भने गाउँघरै हो क्या, गाउँघरलाई चाहिँ कसैले बिर्सिनुहुन्न क्या होइन। आफ्नो गाउँ भने आफ्नै हो नि होइन त, आफ्नो गाउँ भनेको आफ्नै हो नि। चिलमा बस्यो ल सर्र हावा आइरहेको, यता डाँडातिरको सर्र हावा आयो, आहा कस्तो आनन्द मौसम छ है। उताबाट टिप्पर आइरह, फेरि गाउँघरतिर त्यस्तो राजाहरू आइरह हुन्छन्, ऊ राजा सरर आइरह, चिसो हावा खाँदा चाहिँ कस्तो आनन्द आउँछ क्या है। गाउँघर भनेको गाउँघरै हो नि, हरियाली जङ्गल काँडा सब हेर्न पाइन्छ। यतातिर जङ्गल, यतातिर नि जङ्गल, यतातिर नि जङ्गल, यतातिर नि जङ्गल। काठमाडौँ भयो यता नि धुलो उता नि धुलो, पुरै रोड सोड। क्या हरन हानेर आइरह है, सही हो नि, हरन हान्नु परेन, हरन त दामी हान्नु पऱ्यो। कपाल काट्ने बेला भए कपाल काट्न पर्ने, के गर्नु। टिप्पर आयो सर आयो, फेरि चाहिँ माटो बोकिरह होला बाटोको लागि। सर गयो, बाइक पनि आइरहेको छ पछाडि, बाइकले चाहिँ धुलो खाँदै आइरहेको छ है, चिलमा धुलो खाँदै गइरहेको, टिप्परको धुलो खाँदै गइरहेको। तर गाउँघरको धुलो हो नि त, केही हानिकारक गर्दैन नि त, असर गर्दैन नि त। गाउँको धुलो भने गाउँकै हो नि, काठमाडौँको धुलो भए पो त पचाउन सक्दैन, गाउँघरको धुलो त पचाउन सक्छ नि। तर हावा दामी आइरह, मलाई त कस्तो आनन्द आइरह, चिसो। तर गर्मी महिनामा चिसो, म घाममा बसेर नि चिसो हावा खाइरहेको छु क्या होइन। तर कालो त कालै छु, डरिहाल्छ नि कालो मान्छे त। आफू कालो भयो नि के भयो त नि, केटी त गोरी गोरी पाइन्छ नि बिहे गर्नलाई ल परेपछि। तर केही छैन, चिल छ गाउँघर भने गाउँघर हो है। र गाइस गाउँमा आएर चिल हो नि त होइन, गाउँघर हो नि त हाम्रो, यो नि त पारा होइन।